जनता समाजवादी पार्टीले केपी ओलीको नेतृत्वलाई कहिले पनि सघाउनु हुँदैन। यदि सघायो भने त्यो मधेसको लागि दुर्भाग्य हुन्छ। प्रतिपक्षी दलका सांसदहरूसँग, विपक्षी दलका सांसदहरूसँग हामीले कैयौँ पटक चाहिँ मिटिङ गरे यो प्रदेशको राजधानी र प्रदेशको नामाकरणको विषयमा, तर उहाँहरू रिमोटबाट सञ्चालित छन्। स्टेट गभर्मेन्टको अन्डरमा कृषि हुन्छ, एजुकेसन हुन्छ, हेल्थ हुन्छ, प्रहरी हुन्छ, प्रशासन हुन्छ, न्यायालय हुन्छ। अब हामी कहाँ कर्मचारी पनि सङ्घले पठाइदिने यो अवस्था छ। प्रतिगमनकारीलाई सत्ताबाट च्युत गर्नुपर्छ। मुख्य प्रतिगमनकारीको नायिकै हुनुहुन्छ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा जनता समाजवादी पार्टीका नेता एवं प्रदेश 2 संसदीय दलका उपनेता राम आशिष यादव हामीसँग हुनुहुन्छ। पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई कार्यक्रम the political पोइन्टमा।
ल, धेरै धेरै धन्यवाद।
के छ अहिले जनता समाजवादी पार्टी प्रदेश 2 मा त आफ्नो नेतृत्वको सरकार छँदैछ, यति बेला सङ्घीय सरकार निर्माणमा पनि सङ्घीय सरकार निर्माणको चाबी हातमा लिएर बसिराखेको छ। यहाँहरूले देशलाई बन्धक बनाउन लाग्नुभयो, कहिले बालुवाटार दौडिनुहुन्छ, कहिले खुमालटार दौडिनुहुन्छ भन्ने आरोप लाग्छ। के छ? म अहिले सङ्घबाटै आउन चाहेँ यहाँसँग।
ल, यहाँ वास्तवमा म त सङ्घीय नेता त होइन, म त प्रदेशको नेता हुँ। तर यहाँले जुन प्रश्न गर्नुभयो, प्रश्न यहाँको जायज हो। जनता समाजवादी पार्टीले आफ्नो मुद्दालाई बिर्सिनु भएन। जनता समाजवादी पार्टीको जन्मै भएको छ तपाईँको जहाँ दमन हुन्छ त्यो दमनलाई चिर्नको लागि, दमनबाट उन्मुक्तिको लागि यो पार्टीको जन्म भएको यो देशमा। त्यसकारण जनता समाजवादी पार्टीका केन्द्रीय नेताले मधेस मुभमेन्टलाई बिर्सिनु भएन। मधेस आन्दोलन, मधेस जनविद्रोह किन भयो त्यसलाई आत्मसात गर्दै अघि बढ्नुपर्छ। अहिलेको नेतृत्व जुन छ केपी ओलीको, त्यो प्रतिगमनकारीको नेतृत्व हो भनेर ठहर पनि भइसक्यो। किनकि सम्मानित सर्वोच्च अदालतले पनि उहाँको सम्माननीय प्रधानमन्त्री केपी ओलीको कदमलाई प्रतिगमनकारी भनिने नै संसद पुनर्स्थापना गर्यो। त्यसकारण मेरो विचारमा जनता समाजवादी पार्टीले केपी ओलीको नेतृत्वलाई कहिले पनि सघाउनु हुँदैन। यदि सघायो भने त्यो मधेसको लागि दुर्भाग्य हुन्छ।
अर्कोतिर प्रदेश 2 मा यहाँहरू नेतृत्वको सरकार छ, यति बेला तेस्रो वर्ष पुरा गरेर चौथो वर्षको बजेट योजना कार्यान्वयन आफ्नो नीति तथा कार्यक्रम जनतामाझ लिएर गइराख्नु भएको छ। सङ्घीयताको जन्म हामीहरूको कारणले भयो भनेर गर्व गर्नुहुन्छ। त्यो सङ्घीयतालाई स्थायित्व दिनको लागि प्रदेश 2 सरकारले समग्रमा कस्तो काम गरेको छ? यहाँ संसदीय दलको उपनेता पनि हुनुभयो।
प्रदेश नम्बर 2 को सरकार जुन जनता समाजवादी पार्टीले नेतृत्व गरिरहेको छ, वास्तवमा सातैवटा प्रदेशमा प्रदेश नम्बर 2 को सरकारले धेरै काम चाहिँ गौरवका साथ चाहिँ गरिएको छ। अब उदाहरणको लागि हामी जुन कानुन बनाएको छौँ, प्रदेश सरकारले जुन निजामती विधेयक ऐन बनाएको छ, त्यस्तै हामीले त्यो प्रहरी ऐन बनाएको छौँ र त्यस्तै हामीले दलित सशक्तिकरण ऐन बनाएको छौँ। र सबभन्दा महत्त्वपूर्ण यो छोरीलाई, महिलालाई विभेद गर्नु भएन र महिला पुरुष दुइटै समान हो। र त्यो मुखले मात्रै होइन, लिखित रूपमा यो प्रदेशले कानुनै बनाइसकेको छ। 50% छोरीलाई आरक्षण र दलितलाई पनि विभेद गर्नु भएन। त्यसकारण यो सरकारले बेटी पढाओ बेटी बचाओ जुन अभियान सुरु गरेको छ, किशोरी बिमा सुरु गरेको छ, त्यसले प्रदेश नम्बर 2 मा महिलाहरूको आत्मबल र छोरीहरूको आत्मबल चाहिँ बढेको छ र समग्र रूपमा प्रदेशका जनताले सङ्घीयताको अनुभूति प्रदेश नम्बर 2 मा गरिरहेको छ। किनकि बजेटको हेर्दाखेरि 15% बजेट प्रदेश सरकारलाई दिएको छ अन the होलमा, 70% बजेट केन्द्रमा छ र 15% प्रदेशलाई र 15% स्थानीयलाई। त्यो 15% को काम गाउँको जनताले चाहिँ अनुभूति गरिरहेको छ कि यो प्रदेश सरकारद्वारा सडक निर्माण, प्रदेश सरकारद्वारा सिँचाइ कुलो निर्माण, प्रदेश सरकारद्वारा यो विद्यालय निर्माण, यो कम्युनिटी बिल्डिङहरू निर्माण, यो पहिलाको 30 वर्षको कङ्ग्रेसको सरकारले र कम्युनिस्टको सरकारले धेरै काम यस्ता गरेको थिएन ग्रामीण लेभलमा।
त्यो काम प्रदेश नम्बर 2 को सरकारले गर्दैछ।
अर्कोतिर यहाँहरू चाहिँ जस्तो कस्मेटिक मुद्दाहरूमा रमाउनुहुन्छ भन्ने आरोप लाग्छ, अथवा सङ्घसँग कहाँ न्यु खोज्न मिल्छ, सङ्घ सरकारसँग न्यु खोजिहाल्नुहुन्छ, गर्नुपर्ने कामहरू गर्नुहुन्न भन्ने आरोप पनि लाग्छ। खास गरेर प्रदेश सभा गठन भएको यत्रो लामो समयसम्म प्रदेशको नामाकरण, राजधानी तोक्ने कुरा गर्न सक्नु भएन, अथवा अन्य अन्य कामहरू जो गर्न सक्नुहुन्थ्यो त्यो न्यूनतम बजेटबाट त्यो काम नगरेर खालि सङ्घीय सरकारसँग टसल हुने खालका नीति निर्माणहरू गर्नुहुन्छ। 14वटा भन्दा धेरै मुद्दा त सम्मानित सर्वोच्च अदालतमा दायर गर्नुभएको छ। सँगसँग टकराव गर्यो भने चर्चा पाइन्छ भनेर चर्चाको पछाडि पो दौडिनु भएको हो कि? आम मान्छे त यो भन्छन् नि।
होइन, यो यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो।
फेरि
यसले एउटा के हुन्छ भने 14वटा मुद्दा जुन हामीले प्रदेश सरकारले अहिले सर्वोच्चमा गरेको छ सङ्घीय सरकारको विरुद्धमा, त्यसले एउटा के देखाइदियो भने कि वास्तवमा नेपालको संविधान 2072 ले दिएको अधिकार प्रदेशको एकल अधिकार सूचीमा रहेका सागरनाथ वन परियोजना जुन सर्लाहीमा छ त्यसलाई सङ्घले भनियो कि यो मेरो अन्डरमा हो, जबकि संविधानले सम्मानित संविधानले पनि भनिसक्यो, लेखेकै छ कि यो प्रदेशको मातहतको जङ्गल हो। अनि हामीले मुद्दा दिए सर्वोच्चमा, अनि सर्वोच्चले फैसला पनि गर्यो कि यो सङ्घको बदमासी हो, यो प्रदेशकै मातहतमा हुनुपर्छ। त्यसकारण के देखाइयो भने संविधानले दिएको अधिकार प्राप्त गर्नको लागि पनि यो देशमा अदालतको सहारा लिनुपर्छ हामी विभेदमा परेको वर्गलाई भने यो त ठुलै प्रमाण हो कि सङ्घले र कम्युनिस्ट नेतृत्वको सरकारले सङ्घीयतालाई हत्या गर्न चाहिँ कोसिस गर्दैछ, त्यो त प्रमाणै भइहाल्यो। त्यसकारण हामीले चर्चा बटुल्नको लागि प्रदेश सरकारले, लालबाबु नेतृत्वको सरकारले सर्वोच्च अदालतमा मुद्दा दिँदैन, बरु अधिकार प्राप्तिको लागि दिइन्छ। थुप्रै यस्ता मुद्दाहरू छन् जुनमा प्रदेशको एकल अधिकार सूचीमा रहेका वन जङ्गलहरू, जमिनहरू, गुठीको जमिनहरू यसलाई प्राप्त गर्नको लागि प्रदेश सरकारले मुद्दा दिनुपर्छ। त्यसकारण यसमा हामीले बुझ्नै पर्ने हो। अर्को के छ भने सङ्घको जुन हेर्ने नजरिया छ वक्र दृष्टि छ कि प्रदेश सरकारलाई अब यो कर्मचारी, दुनियाँमा कुनै यस्तो सरकार छ जसको आफ्नो प्रहरी हुँदैन, आफ्नो प्रशासन हुँदैन, आफ्नो न्यायालय हुँदैन? दुनियाँमा कुनै छ? तपाईँ जहाँ जानुहोस्, जहाँ फेडरल सिस्टम छ, जुन पनि देशमा, स्विजरल्यान्डकै कुरा गरौँ या यही भारतकै कुरा गरौँ, स्टेट गभर्मेन्टको अन्डरमा कृषि हुन्छ, स्टेट गभर्मेन्टको अन्डरमा एजुकेसन हुन्छ, हेल्थ हुन्छ, प्रहरी हुन्छ, प्रशासन हुन्छ, न्यायालय हुन्छ। अब हामी कहाँ कर्मचारी पनि सङ्घले पठाइदिने यो अवस्था छ। त्यसकारण यो सङ्घको कार्यशैलीको विरुद्ध प्रदेश सरकारले 3 वर्षमा जुन काम गरेको छ त्यो चाहिँ उदाहरणीय हो।
सङ्घीय निजामती कर्मचारी ऐन सदनबाट पारित नै नभइकन यहाँहरूले आफ्नो कर्मचारी ऐनलाई पारित गर्नुभयो, अथवा सिडिओ 8वटै जिल्लामा नयाँ सिडिओ राख्ने गरी प्रस्ताव अगाडि बढाउनु भयो, प्रहरी ऐन अगाडि बढाउनु भयो, जबकि सङ्घीय प्रहरी ऐन पारित भएको छैन। तपाईँहरूले सङ्घीय सरकारलाई ओभरटेक गरेर काम गर्न लाग्नुभयो, त्यसकारण यो कामहरू भएन, टसलको स्थिति मात्रै बन्यो, यहाँबाट नतिजा चाहिँ निस्किँदैन भन्ने तपाईँहरूलाई पनि थाहा थियो, थाहा हुँदाहुँदै पनि गर्नुभयो भन्ने आरोप लाउँछन् नि विपक्षीहरूले त।
यो प्रश्न पनि तपाईँको जायजै हो, नाजायज प्रश्न यो होइन। नेपालको संविधानमा लेखेको छ कि सङ्घीय कानुन बमोजिम गरिने प्रदेश प्रहरी हामीले बनाए विधेयक, अनि सङ्घीय प्रहरी ऐन नबनिकन यो फङ्सनमा हुँदैन। उदाहरणको लागि सङ्घले बनाउँदैन भने हामी अगाडि नबढ्ने त एउटा यो पनि भयो नि, भोलि हामीमाथि आरोप लाग्छ नि कि तपाईँले किन बनाउनु भएन। हामीले बनाइसकेपछि, सङ्घले बनाएपछि त्यो फङ्सनमा आउँछ, तर हामीले आफ्नो काम पनि नगर्ने। त्यसकारण हामीले आफ्नो काम हामीले बनाइसकेपछि त्यो बाधक हुँदैन। बाधक किन हुँदैन? सङ्घलाई झन् सहज हुन्छ, किनकि नेपालको संविधान 2072 मा स्पष्ट रूपमा लेखिएको छ, सङ्घीय ऐनसँग बाझिने गरी कानुन प्रदेश सरकारले बनायो भने त्यो स्वतः खारिज हुनेछ। भनेपछि सङ्घलाई र सङ्घको नेतृत्वको सरकारलाई आत्तिनुपर्ने कुरा नै छैन। हामीले कुनै विधेयक सङ्घीय कानुन विपरीत बनायो भने त्यो स्वतः खारिज हुन्छ। हामीले बनाउँदाखेरि सङ्घीय परिधिभित्र रहेर नै बनाउँछौँ। यो देशको यो राष्ट्रियतालाई मजबुत गर्नको लागि हामी बनाउँछौँ। हामी यो राष्ट्रलाई कमजोर गर्नको लागि कुनै पनि विधेयक बनाउँदैनौँ, किनकि नेपालको संविधानले गाइडलाइन नै दिएको छ। त्यसकारण यसमा आत्तिनु पर्ने होइन। उहाँहरू चाहँदैन कि यो सरकारसँग आफ्नो प्रहरी होस्। 3 वर्षमा केपी ओली नेतृत्वको सरकारले के गरेको? झगडा गर्नु बाहेक अरू केही गरेको छैन। देशलाई पुरै बन्धक बनाइसकेको छ, त्यो सम्पूर्ण नेपाली जनतालाई चाहिँ थाहा छ। र कङ्ग्रेस जस्तो पार्टीले कोसिस त गरिरहेको तर सकिरहेको छैन। नेकपा भित्रै र एमाले भित्रैकै साथीहरूले कोसिस गर्दैछ तर केपी ओलीसँग सकिरहेको छैन। अवस्था यस्तो छ, देश पुरै अहिले बन्धकमा छ। अनि उनीहरूले कुनै कानुन नबनायो भने हामी पनि चुप लागेर बस्ने, यो पनि भएन। र अर्को कुरा यहाँले भन्नुभयो प्रदेशको नाम र प्रदेशको राजधानी। एउटा कुरो त के हो भने बहुमतले यो नाम र राजधानी तोक्नुपर्ने कानुन भइदिएको भए हामीले उहिले यो प्रदेशको नाम मधेस प्रदेश र राजधानी जनकपुर राखिहाल्थे। तर यसको लागि 2/3 चाहिन्छ। अब 2/3को लागि हामीसँग त्यति स्ट्रेन्थ पुगिरहेको छैन। 72 जना चाहिन्छ 107मा, हामी 55 पुगिरहेको छौँ। भनेपछि कङ्ग्रेसले हामीले सघाउनु पर्यो। कङ्ग्रेसले पनि सघाइरहेको छैन। राजधानीमा कङ्ग्रेसको पनि त्यो वीरगन्जको साथीहरूले विरोध गरिरहेको छ कि राजधानी वीरगन्ज हुनु पर्यो। अब यहाँ यस्तो यस्तो हिसाबले भइरहेको छ। त्यसकारण बहुमतले भएको भए हामीले यस प्रदेशको नाम मधेस प्रदेश र राजधानी जनकपुर राखिहाल्थे। तर फेरि हामी एकचोटि कोसिस गर्छौँ नाम र राजधानीको लागि, तर प्राविधिक रूपमा 2/3 चाहिन्छ नै। 2/3को लागि कमसेकम कङ्ग्रेस हाम्रो साथमा आउनुपर्छ।
सत्तारूढ दलको सचेतक अथवा अब संसदीय दलको उपनेता भएको नाताले पनि यहाँहरूको पनि भूमिका अथवा सत्तारूढ दल भएको हिसाबले, बहुमतमा रहनु भएको हिसाबले विपक्षीलाई सहमतिमा ल्याउने यहाँहरूको पनि स्वाभाविक दायित्व हुन र त्यसमा त तपाईँहरू पनि चुक्नु पनि होइन, यसरी बुझ्न मिल्छ?
होइन, हामीले प्रयास गरे, हामीले कतिचोटि प्रतिपक्षी दलका सांसदहरूसँग, विपक्षी दलका सांसदहरूसँग हामीले कयौँ पटक चाहिँ मिटिङ गरे यो प्रदेशको राजधानी र प्रदेशको नामाकरणको विषयमा। तर उहाँहरू रिमोटबाट सञ्चालित छन्, काठमाडौँबाट।
तर उहाँहरूले त अन्तिममा तपाईँहरूले धोका दिनुभयो भोटिङ गर्दाखेरि, हामीले त जनकपुर धामकै पक्षमा मतदान गरे हो, कम्तीमा स्थायी राजधानी त घोषणा हुन्थ्यो, सत्तारूढ दल आफैले गडबड गर्यो भनेर पनि भन्नुभयो तत्कालीन समयमा।
मन उहाँहरूको त्यो उनीहरूको निराधार आरोप हो। उनीहरूको आरोप चाहिँ सरासर गलत छ। उनीहरूको वास्तवमा सोचै छैन। उनीहरूको सांसदले पनि भन्छ कि मधेस आन्दोलन मैले पनि गरेको, अनि मधेस आन्दोलन गरेको भने कि हामीले मधेस प्रदेश राख्नमा किन चुक्ने त? उहाँहरू डराउनुहुन्छ। कङ्ग्रेसका साथी शेरबहादुरदेखि डराउनुहुन्छ, रामचन्द्र पौडेलदेखि डराउनुहुन्छ, कम्युनिस्टका साथीहरू केपी ओलीदेखि डराउनुहुन्छ, प्रचण्डदेखि डराउनुहुन्छ, माधव नेपालदेखि डराउनुहुन्छ। यहाँका साथीहरू मन उहाँहरूको हो मधेस प्रदेश, किनकि उहाँहरूलाई पनि आत्मसम्मान बढ्छ नि, जहाँ पहिचान बढ्छ नि। तर उहाँहरू डराइराख्नु भएको छ, त्यसकारण भइरहेको छैन।
अर्कोतिर फेरि म सङ्घीय सरकारतिरै फर्केँ। खास गरेर यहाँहरूले परम्परागत रूपमा नेपाल कम्युनिस्ट पार्टी अब औपचारिक रूपमा दुईवटा भइसक्यो, माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एमाले अथवा नेपाली कङ्ग्रेसलाई गाली गर्ने सट्टामा सत्ताको चाबी तपाईँहरूसँग छ भने सङ्घीय सरकारको नेतृत्व गरेर यी मुद्दाहरूलाई सेटल गर्न सकिने सम्भावना चाहिँ कति हुन्छ? अब काठमाडौँले गर्दैन भनेर यहाँहरूले गुनासो गरिरहने कि काठमाडौँको नेतृत्व हातमा लिएर समग्र देशलाई अगाडि बढाउने यो अवसर त दिइरहेछ नि यहाँहरूलाई, होइन?
अब एउटा कुरो मैले भन्छु, अब यो हाम्रो स्ट्रेन्थ सत्ताको चाबी भन्दैछ जसपाको हातमा, म यो कुरालाई मान्दैन। किन
अनि त अङ्कगणितीय रूपमा नेकपा एमालेको सरकार अथवा अहिलेको सरकार सम्माननीय केपी शर्मा ओली नेतृत्वको सरकार कायम रहन पनि जसपाको समर्थन आवश्यक छ। यदि होइन केपी ओलीले प्रतिगमनै गरेका हुन्, अब उनलाई सत्ताबाट निकाल्नुपर्छ भने पनि त्यो चाबी त तपाईँहरूसँगै छ, किनभने कङ्ग्रेस, माओवादी केन्द्र र तपाईँहरूको गठबन्धन बिना सरकार बन्दैन। यो त गणितीय खेल हो संसदमा, संसदीय राजनीतिमा।
अब गणितीय खेल जे भए पनि सत्ताको चाबी वास्तवमा अहिले पनि उनीहरूकै हातमा छ। यो देशमा हाम्रो स्ट्रेन्थै पुगिरहेको छैन। हाम्रो जुन स्ट्रेन्थको अवस्था छ यति सांसदले हामीले केही गर्न सक्दैन। राजपासँग दुईटा संसदीय दल छ हाम्रोमा पनि, एकीकरण भइसके पनि उनीहरूसँग 16 छ, समाजवादीसँग 17 छ। भनेपछि हाम्रो स्ट्रेन्थ यो हिसाबले अहिले पनि पुगिरहेको छैन र हाम्रो हातमा जुन सत्ताको चाबी भन्दैछ यो कुरोलाई मैले मान्दैन। र यो परिस्थितिमा बाइदिवे हामी बन्यो भने हामीले मुद्दालाई, मधेसको भावनालाई, मधेस आन्दोलनको मर्मलाई हामीले पुरा गर्न सकिँदैन। त्यसकारण मेरो विचारमा अहिले हामी वैकल्पिक शक्तिको रूपमै जानुपर्छ। हामीले सङ्घर्षको रूपमा, हामीले मधेसवादी दलले सत्ताको खेलमा फस्नु भएन, यो लोभ मात्रै हो।
लोभ दिएर मात्रै चाहिँ
तपाईँले भन्न खोज्नु भएको कुरा अहिले जसपा एउटै भए पनि पूर्व समाजवादी धार र पूर्व राजपा धार चाहिँ कुनै न कुनै हिसाबबाट अलग अस्तित्वमा छ। त्यसको रिफ्लेक्ट कहीँ कहीँ देखिन्छ, कोही खुमलटारतिर कोही बालुवाटारतिरको दौडधुप अलि चलिराखेको छ।
अलिअलि छ, यो कुरोलाई नकार्न सकिँदैन, अलिअलि छ। तर मलाई लाग्छ मधेसी जनताले हेरिरहेको छ मधेसवादी नेताहरूलाई, को दल को सत्ताको लोभी हो, सत्ता लोलुपतामा को को फस्दैछ त्यो जनताले पनि हेरिरहेछ। हामीले अहिले वास्तवमा भन्नुहुन्छ भने मधेसवादी दलको जनता समाजवादी पार्टीको केन्द्रीय नेतृत्वको एउटै लक्ष्य हुनुपर्छ, प्रतिगमनकारीलाई सत्ताबाट च्युत गर्नुपर्छ। र मुख्य प्रतिगमनकारीको नायिका हुनुहुन्छ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली। उहाँलाई सत्ताबाट च्युत गरेर हामीले राजनीतिक रूपमा अघि बढ्नुपर्छ।
यो चाहिँ तपाईँहरू पूर्व समाजवादी धारको यो भर्सन छ। जस्तो पूर्व राजपाबाट आउनुभएको नेताहरूले चाहिँ यदि हाम्रो माग मुद्दाहरू पुरा गर्छ, सम्बोधन गर्छन् भने केपी ओलीमा के खराबी छ अथवा अहिलेको सरकारसँग के खराबी छ भन्ने खालका कुराहरू आम सञ्चारमा आइराखेका छन्।
त्यो उहाँहरूको
अब यहाँ केन्द्रीय कार्यकारिणीको बैठक स्थगित गर्नुभएको छ अनिश्चितकालसम्म, तयार भएको प्रतिवेदन पेस हुन सकेका छैन बैठकमा, त्यो प्रतिवेदनका केही अंशहरू आम सञ्चार माध्यमबाटै हामीले पनि थाहा पाइराखेका छौँ, यहाँहरूको पनि अवस्था त्यही होला। अब यो अवस्थामा कुनै न कुनै हिसाबबाट तपाईँहरूले जसरी सङ्घीय सरकारको नेतृत्वलाई अथवा नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली कङ्ग्रेस, माओवादी केन्द्रलाई गाली गर्नुहुन्छ नि, देशलाई अस्थिर बनाउन त यहाँहरूको पनि कहीँ न कहीँ भूमिका चाहिँ रह्यो होइन, यसलाई त स्वीकार गर्नु पर्ला।
होइन, हामीले त वास्तवमा अब हाम्रो मुभमेन्टै चलियो, यो सर्वोच्च अदालतले जुन निर्णय गर्यो, जब संसदलाई विघटन गर्यो अवैधानिक तरिकाबाट, गैर संवैधानिक तरिकाबाट, हामीले मुभमेन्ट देशभरि गरे। त्यसकारण हाम्रा केन्द्रीय नेतृत्वका नेताहरू, चाहे त्यो जनता समाजवादी पार्टीको नेतृत्व हो या राजपा या समाजवादी नेताहरूले गम्भीरतापूर्वक सोचेर निर्णय गर्नुहुन्छ होला। उहाँहरू हतारमा कुनै पनि निर्णय गर्नुहुन्न मलाई लाग्छ।
अब अर्को चाहिँ हजुर पत्रकारिताबाट पनि आउनुभयो, यति बेला नेपाल पत्रकार महासङ्घको चुनावको माहौल छ देशभरि, धनुषा पनि त्योबाट अछुतो रहने कुरा भएन। र यो समयमा नयाँ सदस्यता वितरण, पुरानो क्रियाशीलतालाई लिएर नेपाल पत्रकार महासङ्घ धनुषा शाखामा अब तालाबन्दीसम्म गर्नुपर्ने अवस्थाका कुराहरू आम सञ्चारकर्मीहरू जो दलीय रूपबाट कुनै न कुनै दलसँग नजिक रहनुभएको सङ्गठनहरूले वर्तमान नेतृत्वप्रति अविश्वास देखाइरहनु भएको छ, यसमा चाहिँ के टिप्पणी गर्नुहुन्छ? तपाईँ पनि पूर्व अध्यक्ष भएर आउनुभएको छ धनुषा च्याप्टरको,
अब यसमा त पाउनुपर्ने जसले पत्रकारिता लामो समयदेखि गर्दैछ, पत्रकारिताको त्यो सदस्यता प्राप्त गर्ने प्रमाणपत्र पुगेको साथीलाई चाहिँ सदस्यतामा चाहिँ सहयोग गर्नु पर्थ्यो मेरो विचारमा। त्यसकारण त्यसमा चाहिँ चुकेको छ।
त्यसमा चाहिँ धनुषाको नेतृत्व चुकेकै देख्नुहुन्छ यहाँले पनि।
अब त्यो साथीहरू छुटेको छ, उनीहरूलाई समावेश गर्नु पर्थ्यो। त्यसमा फेरि आत्तिनुपर्ने कुरा होइन, हामीले फेरि कोसिस गर्नुपर्छ सदस्यता प्राप्त गर्नको लागि।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुक समर्थकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश छ यहाँको?
अब मेरो विनम्र आग्रह छ कि वर्तमान राजनीतिक परिवेश अहिले एकदमै तरल छ र नेतृत्व, खास गरेर केन्द्रीय नेतृत्व, कङ्ग्रेस र कम्युनिस्टका केन्द्रीय नेतृत्वले राष्ट्रियतालाई कमजोर पार्यो। राष्ट्रप्रति उहाँहरूको समर्पण चाहिँ देखिएन। 71 वर्ष पुरानो पार्टी कम्युनिस्ट र 74 वर्ष पुरानो पार्टी कङ्ग्रेस, यो दुईटै पार्टीको केन्द्रीय नेता देशप्रति चाहिँ राष्ट्रियता चाहिँ देखाएन। त्यसकारण नेपालको अर्थतन्त्र अहिले एकदमै कमजोर भएको छ र हामी अहिले हाम्रो जिडिपी पनि एकदमै कमजोर छ। हामी कृषिमा पहिला आत्मनिर्भर थिए र उहाँहरूको गलत नेतृत्वको कारणले गर्दाखेरि, कङ्ग्रेस र कम्युनिस्टको गलत नेतृत्वको कारणले गर्दाखेरि हामी अहिले कृषिमा पनि परनिर्भर भएको छौँ। त्यसकारण यो देशलाई एउटा सक्षम नेतृत्वको आवश्यकता छ र त्यो वैकल्पिक शक्ति चाहिँ जनता समाजवादी पार्टी हो। मलाई लाग्छ जनताहरूले एकपटक जनता समाजवादी पार्टीलाई विश्वास गर्नै पर्छ र देशको चाबी जनता समाजवादी पार्टीका नेतालाई दिनै पर्छ। त्यो मेरो विनम्र आग्रह छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।